म त्यस्तो रेगुलरली टिकटक चलाउँदिनँ। मैले टिकटक चलाउने भनेको जब म केही कन्टेन्टहरू अपलोड गर्छु त्यो बेला मैले टिकटक खोल्छु र त्यही क्रममा एकचोटि मैले टिकटक खोल्दाखेरि त्यहाँनिर मैले एउटा भिडियो देखेँ। त्यो भिडियोमा एउटा व्यक्तिले चाहिँ 10 मिनटमा $500 कमाएको उसले देखाइरहेको थियो। त्यसपछि मैले कमेन्ट सेक्सनमा गएर हेरेँ। कमेन्ट सेक्सनमा म के देख्छु भने सबैजना I'm interested, I'm interested, कसरी गर्नुभयो, कुन एप हो भनेर यस्ता कुराहरू थियो। र कतिपयले के भन्दै हुन्थ्यो भने यो भाइले सक्छ भने म पनि कमाउन सक्छु होला। कमेन्टभरि त्यस्तै कमेन्ट मात्रै आइरहेको थियो। रियल प्रब्लम यहाँदेखि सुरु हुन्छ। उसले त्यो 10 मिनटमा मैले प्रफिट कमाएँ भनेर देखायो। उसले 3 वर्षको स्ट्रगल देखाएन। उसले $500 प्रफिट देखायो, तर उसले पास्टमा गरेको कति लसेसहरू छन्, उसले गरेको 5000 USD जुन लस उसले अगाडि गरिसकेको छ त्यो कुरो देखाएन। क्यामेरामा बसेको छ, कुर्सीमा बसेको छ, आरामले ट्रेड गर्छ भनेर मान्छेहरूले यो सोचेर इजी छानेर कसरी हुन्छ म पनि यो सिक्छु भन्नेतिर लाग्छन्। तर त्यो क्यामेरा पछि कति एङ्जाइटी छ, कति सेल्फ डाउट छ, कति ब्लोन एकाउन्टहरू छ, हामी त्यो कुरो चाहिँ ध्यान दिँदैनौँ। त्यसैले यो एउटा इलुजन हुन्छ मान्छेहरूलाई, चाहे त्यो मान्छे स्क्यामर होस् वा रियल नै व्यक्ति होस्, उसले उसको सक्सेस स्टोरी देखाउन चाहन्छ। उसले जे आफूले नराम्रो चिज गर्यो त्यो प्रायः चाहिँ देखाउन चाहँदैन र त्यो कुरोहरू देखाएर आफ्नो जुन इन्सेक्युरिटीहरू छ त्यो सोसियल मिडियामा ऊ देखाउन चाहँदैन। त्यही भएर उसले राम्रो चिज गरेको पनि देखाउँछ र मान्छेहरू भनौँ हामीहरू चाहिँ त्यो कुराहरूलाई चाहिँ गलत बुझिदिन्छौँ। हामी के देख्छौँ भने त्यो मान्छेले 10 मिनटमा $500 कमायो त्यति मात्रै हेर्छौँ, तर त्यो 10 मिनटमा $500 कमाउनु पछाडि उसले कति सेल्फ डाउट गरेको छ, उसले कति मेहनत गरेको छ, उसले कति ढाड दुखाएको छ, हामी त्यो कुरोहरू हेर्दैनौँ। मैले त्यो कमेन्टहरू हेर्दाखेरि र को कोले कमेन्ट गरेको थियो जस्तै I'm interested भनेर त्यो व्यक्तिको मैले प्रोफाइलमा छिरेँ र प्रोफाइल हेर्दा के देखिन्छ भने ऊ एउटा फ्यामिलीवाला मान्छे हो, उसको राम्रो स्टेबल जब जस्तो देखिन्छ। कोही कोही मान्छेहरू त विदेशमा कार लिएर पनि हिँडिरहेको होइन, कारसँग फोटो खिचेको, फ्यामिली छ, एउटा बच्चा छ, वाइफ छ, सबै कुरो छ, स्टेबल जब छ, उसको लाइफ पर्फेक्ट छ। तर उसले ट्रेडिङ गर्न चाहिँ किन खोजिरहेको छ? यदि सबै कुरो उसँग छ, स्टेबल छ, सबै कुरो छ भने ऊ ट्रेडिङ गर्न किन खोजिरहेको छ? किनकि उसले त्यो भिडियो देखेर के सोच्यो भने यो त इजी छ, जब गर्नु पर्दैन, जबमा जानु पर्दैन, यहाँनिर आयो भने त पैसा डबल ट्रिपल भइहाल्दो रहेछ, 10 मिनटमा $500 कमाउँदो रहेछ भनेपछि महिनामा म यति कमाउँछु भनेर उसले त्यो कुरो सोच्न थाल्छ। उसले ट्रेडिङलाई बिजनेस सोच्दैन, लङ टर्म सोच्दैन, यो एउटा स्ट्रगल गर्ने ठाउँ हो, यहाँ पनि स्ट्रगल गरेर मात्र प्रफिट कमाइन्छ भन्ने त्यो कुरो सोच्दैन। उसले यसलाई सर्टकट सोच्छ। तपाईँलाई म एउटा सिनेरियो दिन्छु, जस्तै एउटा तपाईँले भिडियो देख्नुभयो अरे, त्यहाँ चाहिँ डक्टर छ अरे, डक्टरले चाहिँ आफ्नो मन्थली स्यालेरी स्लिप देखाइदियो अरे, मैले यति कमाउँछु भने। तर तपाईँले त्यो डक्टरको कमेन्टमा कहिले पनि I'm interested to be doctor, कहाँ पढौँ भनेर तपाईँले कहिले पनि सोध्नु हुँदैन, किनकि तपाईँहरूलाई यो भनेको ट्रेडिसनल कुरा हो, पहिलेदेखि हामीलाई थाहा भएको कुरो हो। डक्टर पढ्नलाई धेरै पैसा लाग्छ, धेरै पढ्नुपर्छ, धेरै मोटा मोटा बुकहरू पढ्नुपर्छ, एक्जाम दिनुपर्छ, पास गर्नुपर्छ, अनि मात्र डक्टर हुन्छ भन्ने थाहा छ। त्यही भएर कसैले पनि गएर चाहिँ म पनि डक्टर बन्छु, मेरो वा भनौँ मेरो छोरालाई पनि म डक्टर बनाउँछु, कहाँनिर पढ्नुभयो, तपाईँले ट्रेनिङ कहाँ लिनुभयो, यस्ता यस्ता कुराहरू हामी सोध्दैनौँ कमेन्टमा, किनकि त्यो हामीलाई अलरेडी कुरा थाहा छ, हामी त्यो कुराहरूमा अवेर छौँ। त्यही भएर त्यो कुरोहरू हामी गर्न चाहँदैनौँ। एउटा मान्छेसँग अलरेडी राम्रो जब छ, लाइफ छ, चिल्ड्रेन छ, जब छ भने ऊ कहिले पनि डक्टर बन्न चाहँदैन, किनकि उसलाई थाहा छ त्यहाँनिर धेरै स्ट्रगल गर्नुपर्छ भनेर। हामी जब चाहिँ एउटा ट्रेडरले गरेको प्रफिट देख्छौँ अनि हामी कमेन्टमा हेर्ने हो भने प्रायः सबैले I'm interested, I'm interested लेखिरहेको हुन्छन्। किन भन्दाखेरि किनकि उनीहरू सेल्फ अवेर छैनन्। ट्रेडिङ भन्ने चाहिँ पैसा ट्रिपल गर्ने, डबल गर्ने ठाउँ जस्तो लाग्छ उनीहरूलाई। त्यही कारणले उनीहरू कमेन्टमा गएर I'm interested, यसले गर्न सकिरहेछ, कुर्सीमा बसेर गरिरहेको छ, मस्त फ्यान मुनि बसेको छ, 10 मिनटमा $500 कमायो भनेर सोध्छौँ, यसले सक्छ भने म पनि सक्छु भनेर हामी त्यो सोध्छौँ। तर यहाँ पनि त्यही डक्टर बन्नको जस्तो सुरुमा स्ट्रगल गर्नुपर्छ, धेरै सेल्फ डाउटहरूबाट हामी जुझ्नुपर्छ, धेरै प्यानिक सिचुएसनबाट, धेरै एङ्जाइटी फिल गरेर कतिवटा ब्लोन एकाउन्ट गरेको हुन्छ हामीले, त्यो ब्लोन एकाउन्ट हुँदाहुँदै पनि त्यो कन्फिडेन्स राखेर आफूलाई त्यत्रो स्ट्रङ बनाएर, साइकोलोजिकली स्ट्रङ बनाएर बल्ल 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 अनि एउटा स्टेबल इन्कम बनाएको हुन्छौँ भनेर हामी त्यो कुरो चाहिँ बुझ्दैनौँ। एउटा ट्रेडर बन्नको लागि पनि धेरै स्ट्रगल छ भने त्यो कुरो चाहिँ हामी कहिले पनि बुझ्दैनौँ। यही कुराको फाइदा एउटा स्क्यामरले उठाउँछ। स्क्यामरले के भन्छ भने ग्यारेन्टी रिटर्न, आज यति पैसा हाल्नु भोलि तपाईँलाई यति प्रफिट दिन्छु भन्छ। अनि तपाईँलाई के लाग्छ, हो हुनसक्छ, किनकि मैले एउटा भिडियो हेरेको थिएँ हिजो अस्ति भनौँ आजै मैले भिडियो हेरेको थिएँ, एउटा केटोले त 10 मिनटमा $500 कमाएको थियो, त्यही भएर हुनसक्छ भनेर स्क्यामरले यसरी तपाईँहरूको फाइदा उठाउँछ, किनकि तपाईँहरू सेल्फ अवेर हुनुहुँदैन यो फिल्डमा पैसा कमाउनको लागि कति स्ट्रगल चाहिन्छ भनेर। र कुनै पनि स्क्यामरले तपाईँलाई मेसेज गर्यो, एक दुई स्क्रिनसट देखाइदियो अनि तपाईँलाई यति पैसा डिपोजिट गर्नु, भोलि तपाईँलाई म यति रिटर्न दिन्छु भन्नु भने तपाईँहरू के सोच्नुहुन्छ, वाह अपर्च्युनिटी होइन, त्यो केटो होइन जसले चाहिँ 10 मिनटमा $500 कमायो त्यसले नै मलाई मेसेज गर्यो, वाह अपर्च्युनिटी छ, यसलाई मैले पैसा दिएँ भने त यसले 10 मिनटमा $500 कमाइहाल्छ भनेपछि यसले मेरो पैसालाई पनि डबल गरिदिन सक्छ भनेर हामी त्यसो सोध्छौँ। कसैलाई पनि मन्थली 3% स्लो ग्रोथ हुन्छ भने त्यसमा इन्ट्रेस्ट लाग्दैन, जुन चाहिँ एउटा रियलिस्टिक एप्रोच जुन हुनसक्छ। तर कसैले मन्थली 30% भन्ने बित्तिकै हामी हाम्रो लोजिकले त्यहाँनिर काम गर्ने छोड्छ। यदि कुनै ठाउँमा 30% इन्ट्रेस्ट रेट छ भने 30% ग्रोथ हुन्छ भने त्यो चिज त पुरै भाइरल हुनुपर्ने, न्युजमा आउनुपर्ने, ठाउँ ठाउँमा आउनुपर्ने, संसारभरिको वर्ल्ड न्युज हुनुपर्ने होइन। किनकि यदि कुनै ठाउँमा 30% 40% तपाईँलाई भोलिपल्ट डबल पैसा दिने ठाउँ छ भने एउटा मान्छे पागल हो जसले चाहिँ 3% 2%मा आफ्नो पैसा चाहिँ ब्याङ्कमा राखिरहेको छ, एफडीमा पनि मरेर 4% 5%मा पर इयरको इन्ट्रेस्टमा ऊ त्यो त पैसा राखिरहेको छ, उसले त डाइरेक्ट गएर यही मान्छेलाई खोजेर त्यसलाई दिइहाल्थ्यो नि, अनि 30% मन्थली कमाइहाल्थ्यो नि होइन। हामी त्यसो सोच्दैनौँ। जब चाहिँ ठुल्ठुलो पैसाको प्रमिस हुन्छ हामीहरू सपना देख्न थाल्छौँ, म यसो गर्छु उसो गर्छु भनेर, लोजिक सोच्दैनौँ। त्यसैले लोजिकली सोच्ने गर्नुहोस्। ट्रेडिङ इजी भएको भए सबै रिच हुन्थ्यो। ट्रेडिङ भनेको कुर्सीमा बस्ने अनि चार्ट हेरेर पैसा कमाउने होइन। यसमा डिसिप्लिन कन्ट्रोल चाहिन्छ, इमोसनल कन्ट्रोल चाहिन्छ र मेन कुरो इयर्स अफ स्क्रिन टाइम चाहिन्छ। त्यसको मतलब के हो भने इयर्स अफ इयर्स अफ प्र्याक्टिस चाहिन्छ। यो कुर्सीमा बस्ने अनि चार्ट हेरेर ट्रेड लिने काम होइन। यो माइन्डको वार हो, you versus you हो। कुनै पनि बिजनेस गर्न जति गाह्रो छ त्यति नै गाह्रो छ ट्रेडिङ गर्नलाई पनि। प्रब्लम ट्रेडिङमा छैन, प्रब्लम हाम्रो एक्सपेक्टेसनमा छ। हामी नसिकी ट्रेडिङ गर्न आउँछौँ। त्यसो गर्दा के हुन्छ भने मार्केटले हामीलाई सिकाउँछ, तर एकदमै महँगो तरिकाले। त्यसैले if you want easy money, trading is not for you, but if you want to build yourself, maybe you can survive in the trading field. Thank you for watching.